तपाईँ त सम्पन्न परिवारको छोरा थिए, सब सकियो, के भएर सिद्धियो?
थिएँ। थियो। हल थियो, हल थियो, हल बन्द भयो।
सिनेमा हल थियो,
थियो, भयङ्कर थियो, ठुलो
के नाम थियो?
ठुलो दिव्य छाया मन्दिर।
दिव्य छाया मन्दिर, हरिओनमा थियो।
हरिणमा आमाको नाम दिव्येश्वरी।
ए, आमाको नाममा सिनेमा हल थियो।
अनि खाइदिए बहिनीले, खाइदिए बहिनी, कान्छी बहिनीले।
कसले? बहिनीले।
अनि कति जग्गा
अहिलेको केही नआए पनि 10 करोड आउने दिनेश ग्यावालीले दिन्छु दिन्छु भनेर दिनुभयो।
जग्गा खाइदिए, खाइदिए, झुक्किएर पाइयो दिँदैन।
हाम्रो त्यो 10 कट्ठा जग्गा चाहिँ उहाँले खाइदिनु भएको छ। भोलि मलाई घरमा आएर गाली गर्छन्, दिया जे जे भन्नुपर्छ आफै भन्नु है।
ब्याङ्कमा थियो, उसले निकाल्ने निकाल्ने
अच्छा, ब्याङ्कमा थियो। ब्याङ्कको कति लोन थियो?
कति थियो, कति थियो
मलाई थाहा छैन कि
त्यो लगभग 20 लाख, 20 लाख होला लगभग।
20 लाख थियो। अनि त्यो ब्याङ्कको लोन उहाँले तिरेर अनि उहाँले लानुभयो,
लाने लगे, पुगोस् पुगोस्, चाहियो चाहियो अरू दिन्छु, चाहियो दिन्छु, अरू दिन्छु, दिने नहुनु।
चाहिए अरू दिने। अनि बुवाहरूले यसमा तपाईँलाई सपोर्ट गर्नु भएन?
बिचरा कति गर्नुभएको नि, गर्नुभएको जग्गा फिर्ता गरिदिया हो। अब आफ्नो लिने दिने गर, जग्गा फिर्ता गरे भन्दा भन न ल उहाँहरूले त यसो उसो भइरहेछ, त्यो चलिरहेछ। त्यो अमेरिकामा बस्नेले चाहिँ हामीलाई फिर्ता गर्दै हुन्थ्यो। मेरो कान्छो देवरको अहिले नाकाबाट पाइप लगाइरहेछ, भरे जाने हो कि भोलि जाने हो थाहा छैन, एकदम बिजोको अवस्थामा हुनुहुन्छ। मेरो देउरानीलाई बिचरा धेरै दुःख छ, अहिले रोएर बसेकी छन् होला। बुढो धेरै बिरामी हुनुहुन्छ, कहाँबाट पैसा ल्याउने कहाँबाट खर्च गर्ने। उसको पनि दुईवटा छोरी नाति जन्मिएको छ। उहाँ बुढो त्यस्तो अवस्थामा भए पनि दुःख पीडा कति सहाय होला, कति खप्या होला, कति बिजोग होला। त्यति भयो नि उनले त्यति 10 वटा जग्गा चाहिँ जहाँ जस्तो अवस्थामा भए पनि त्यति चाहिँ फिर्ता गरिदिनु पर्छ।
ल त्यो त यो कार्यक्रम हेरिसकेपछि उहाँको मन पलायो पग्लियो र उहाँले दिनुभयो भने त्यो आधी आधी बाँड्नुहुन्छ नि कान्छी देवरानी र तपाईँ।
उसलाई पनि आधी, हामीलाई पनि आधी। अब ऊ पनि बुहारी हो, म पनि बुवा हो।
तर यो बिचमा मैले नबुझेको कुरा चाहिँ नि, जस्तै तपाईँको सम्पत्ति बहिनीले लानुभयो, बेच्नुभयो होइन, अनि यता छ त कानुन छ होइन, प्रहरी प्रशासन छ, उजुर बाजुर गर्दाखेरि पनि त्यसको केही समस्याको समाधान निस्किन्थ्यो होला।
के भयो के भयो अरे, झुक्किएर झुक्किएर बाउलाई बाउलाई झुक्क्याएर
झुकेर गएको। अब यो
ए,
झुक्क्या बाउलाई झुक्क्याएर सगेर सघाएको
बुवालाई झुक्क्याएर सही गराएर,
सघाएर नालमा पास गरे, फिर्ता गर्दैन,
ए अनि त्यसपछि पनि त उजुर बाजुर गर्दा हुन्थ्यो नि त।
खोइ अब गर्दैन गर्दैन अरे।
उहाँले फिर्ता गर्छु फिर्ता गर्छु भन्दा भन्दै नि कसरी उजुर हाल्नु, दिन्छु दिन्छु भनेको छ, फेरि पछि पछि मिलाउँछु पनि भनेको छ, कसरी गर्ने, त्यो गर्ने पनि सम्भावनै मिलेन।
ए 20 करोड, 20 करोड आउँछ, 20 करोड आउँछ,
माझामा हस्पिटल खोल्या
अहिले त्यो जग्गाको मूल्य 20 करोड।
आउँछ।
अनि राम्रो ठाउँमा छ, त्यो चाहिँ फिर्ता गरिदिए हुन्थ्यो भने भगवान्लाई त्यही प्रार्थना गरेको छु, त्यो चाहिँ आइदिए हुन्थ्यो।
अरू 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 अरू
अरू आए आओस् नआए नआओस्, त्यो भयो भनेदेखि पनि बाँच्नलाई कसैको भनौँ न फिल्म पनि चाहिँदैन, केही पनि चाहिँदैन, सहजै चुप लाएर आनन्दले हस्पिटलदेखि लिएर फेरि अर्को घर किनेर सहजै त्यसरी बस्न सकिन्थ्यो। त्यति राम्रो ठाउँमा छ अहिले।
जस्तै यो के रहेछ भने एकछिन म भनिदिन्छु, यो यता गयो भने यता घुम्छ होइन, यता गयो भने यता घुम्छ हो।
Right, right, left, right, left, front, front.
अब सिधा जाने भए सिधा हिँडो, ए यो सिधा गयो होइन, ए यसो सिधा गयो, अब ब्याक जानु भए ब्याक पनि हुन्छ।
नाइस. धेरै राम्रो हो।
यही खोजेको हो। ल, अनि अर्को यो चाहिँ यो भयो होइन, यो अर्को चाहिँ
सुटिङमा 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 जानु, सुटिङ घरमा घरमा यो सुटिङ, यो सुटिङमा सुटिङमा हो।
यो चाहिँ घरमा छेउमा कसैले यो घरमा यताउता चलाउनको लागि चाहिँ यो चाहिँ अलिक टाढा कहीँ जानु पऱ्यो भने यो चाहिँ आफै यो के अरे मेनुअल हो, यो चाहिँ अटोमेटिक हो।
सुटिङमा हो।
हो, यो सुटिङमा लिएर जानु। यो चाहिँ हाम्रो गोकर्ण
बिआइटी इन्स्टिच्युट जोरपाटीमा रहेको उसले चाहिँ गोकर्ण ढुङ्गाना जो राई सँगसँगै
राजेशजीको सहयोगी हुनुहुन्छ गोकर्ण ढुङ्गाना, रोशन होइन, गोकर्ण ढुङ्गाना हो, उहाँले चाहिँ यो उपलब्ध गराउनु भएको हो।
ए रोशन, हस्, thank you, thank thank you, thank you, thank you.
यो चाहिँ रजतपट परिवारले उपलब्ध गराएको, हामीले नै उपलब्ध गराएको।
दाइ कस्तो महसुस भइरहेछ? तपाईँले भने जस्तै आयो।
बाँच्ने बाँच्ने थियो, बाँच्न सजिलो, बाँच्न सजिलो हुन्छ, बाँच्न सजिलो हुन्छ, बाँच्न सजिलो हुन्छ, बाँच्न सजिलो हुन्छ, बाँच्न सजिलो हुन्छ क्या, बाँच्न सजिलो हुन्छ, बाँच्न सजिलो हुन्छ, बाँच्न सजिलो हो।
सर आउनु, हाम्रो प्रभाकरजी,
शर्मा शर्माजी शर्माजी
उहाँ र उहाँको संस्था छ, त्यो संस्थाले तपाईँलाई 1 लाख रुपियाँ हस्तान्तरण गर्न आउनुभएको छ, हस्तान्तरण गरिदिनु। ल लिनु।
यो
त्यसै गरी अमेरिकाका एकजना अभिनेता हुनुहुन्छ, नायक हुनुहुन्छ, उहाँले चाहिँ मेरो नाम नभनिदिनु होला भनेर 51,000 रुपियाँ दिनुपर्छ हाम्रो सञ्चारकर्मी अनुप भट्टराई मार्फत।
Thank you, thank you.
ल
र दाइलाई यो चाहिँ एकजना हिरो तपाईँलाई एकदम धेरै माया गर्नुहुँदो रहेछ होइन, यो 51,000 छ
छोडिदेऊ,
Okay,
एकदम गरेँ है।
छोडिदेऊ न अहिले। यो प्रभाकरजीकोबाट यो अरू पनि उठ्दैछ, हामी अर्को हप्ता त्यो ह्यान्डओभर गर्छौँ है। ल
म के गरौँ, म के गरौँ, म के गरौँ?
तपाईँ त अब अभिनय गर्ने नि,
अभिनय त्यही मलाई त्यति हो अभिनय।
अहिले गरिदिउँ ल।
दाइ थोरै अलिकति केही सन्दर्भ जोडिदिनुहोस् त, के हो आज के के भयो?
अब अस्ति हामीले द प्रकाश सुवेदी सोमा चाहिँ यही पछाडि हाम्रो स्टुडियो छ, यहाँ उहाँलाई उहाँको श्रीमती हुनुहुन्छ, दुवैजनालाई चाहिँ अतिथि बनाएर ल्याएका थियौँ, देखिहाल्नुभयो। र त्यो कार्यक्रम प्रसारण भइसकेपछि देश विदेशबाट यति राम्रो प्रतिक्रियाहरू आयो, यति धेरै भावुक हुनुभयो त्यो इन्टरभ्यू हेरेर, र उहाँहरूले चाहिँ ल हामी यो गर्छौँ भनेर यति धेरै सङ्ख्यामा चाहिँ will चेयरको नाम टिपाउनु भयो। लगभग मलाई लाग्छ 100 जना जतिले चाहिँ हामी will chair दिन्छौँ भन्नुभएको थियो, प्रभाकरजीले पनि will चेयरै दिन्छु भन्नुभएको थियो। तर हामीले के ठान्यौँ भनेदेखि चाहिँ हाम्रो कार्यक्रममा आउनुभएको छ, will चेयरको काम चाहिँ हामीले गर्छौँ भनेर उहाँले भने जस्तै will chair चाहिँ रजतपट टिमले उपलब्ध गराएको छ।
हो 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 हो,
र एउटा यो चाहिँ हाम्रो महानायक राजेश हमालजीको सहायक हुनुहुन्छ र उहाँ गोकर्ण ढुङ्गाना, उहाँको संस्था छ बिवाइडी भन्ने,
बिवाइडी होइन, बिआइटी इन्स्टिच्युट।
बिआइटी इन्स्टिट्युट होइन, त्यो संस्थाले चाहिँ उपलब्ध गराएको हो यो। जस्तै यो चाहिँ उहाँलाई सुटिङमा कहीँ बाहिर जाँदाखेरि चाहिँ अटोमेटिक रूपमा लिएर हिँड्नलाई यो सजिलो हुन्छ भने घरमा छेउछाउमा हिँड्दाखेरि चाहिँ म्यानुअली यो कसैले चाहिँ कसैको सहारामा उहाँ हिँड्न यो सक्नुहुन्छ। र दुईवटा आज हामीले हस्तान्तरण गरेका छौँ र खुसी हुनुहुन्छ के छ?
एकदम अति बात सहिलो सहिलो हो।